ल।
के देखाएको छ म स्लिपै पठाइदिन्छु। स्लिप सहित अदालतले मलाई छोडेको दिन, म त दिएको दिन त मैले लेखेको हुँदिनँ होला, त्यो कागज त मैले सिग्नेचर गरेको हुँदिनँ होला, नेपाल सरकारको छाप लगाएको हुन्छ होला, त्यो कागज सहित पठाइदिन्छु।
भनेपछि के हुन्छ अरे? ओइ बिन्दास, के हुन्छ अरे? यो धरौटीमा छोडेपछि पैसा तिर्नु पर्दैन हो?
धरौटीमा भने चाहिँ बाहिर बसेर मुद्दा लड्न पायो कि, बाहिर बसेर मुद्दा लड्न पायो, पछि फैसलाको बेलामा चाहिँ अब दिनुपर्छ पर्दैन भने त्यो अदालतले बताउने कुरा हो क्या, अदालतले भन्छ क्या, फैसलाको
अदालतले गर्ने कुरा हो नि त्यो कुरा त।
ए बिन्दास दाई, ए बिन्दास दाई, त चुप लाग त, म्युट बस त।
बेलामा दिन्छ श्रीमानले।
अदालतमा फैसला भइरहेछ, अदालतमा केस चलिरहेछ भन्दैमा मान्छे कैयौँ वर्ष कुरेर बस्ने? मैले जसरी मेरो नाका मुन्द्रा कानका मुन्द्रा मैले बेचेर मैले दिएको थिएँ नि, हातमा राखेको थिएँ नि, यत्रो वर्षसम्म लाज घिन लाग्दैन, सरम लाग्दैन, तिर्नु पर्दैन खाएपछि?
त्यो त अदालतमा गइसकेपछि के खान अदालत जानु त? अदालत किन जानु? मान्छेलाई कस्टडीमा किन हाल्नु? अनि लाज घिन त मान्नु पर्यो। अदालतको न्यायिक प्रक्रिया, न्यायिक पाटो खोज्न गएको मान्छेले सामाजिक सञ्जालमा आएर उफ्रिन मिल्दैन। न्यायिक पाटोले जहिले निरूपण गर्छ त्यो दिन हो पाउने पैसा,
आफ्नो आफ्नो पैसा गएको जुन ठाउँमा नै मिल्छ, कानुनमा गए पनि केही हुँदैन, जुन ठाउँमा गए पनि मिल्छ।
त्यो दिन पाउने हो पैसा। पैसा कानुनमा किन गएको त बाटा बजाउन?
भोलि मैले बोलेको यही मैले बोलेको रेकर्ड गरेको छु अर्को मोबाइलमा, मैले कानुनमा लगेर यही सुनाउँछु।
मजाले गर्दा हुन्छ। जबसम्म अदालतले तँलाई यो दोषी होस्, फल्नाको पैसा तिर भन्दैन, तबसम्म पैसा मैले कुन हालतले तिर्ने नाना? म अदालतमा गएर बसिसकेपछि
दोषी नभएदेखि कसैलाई पनि 28 दिनसम्म राख्दैन, दोषी नठहरिकन राख्दैन, दोषी नभएपछि निकालिदिन्छ, फिर्ता गर्छ।
न्यायिक परिषदमा जहिले पनि अहिले किटानी जाहेरी दिने।
ए 3 महिनापछि दुबई गयो, दुबई गएको पनि अहिले 6-7 महिना 7 महिना भइसक्यो भनेपछि यत्रो समय मैले कुरेको
नाना है।
कसम हो रे, कसम हो रे, किरी हालिरहेको छ कसम हो भनेर।
होइन।
कबीता दीपा आछ अरे, के तान्नु कि नतान्नु?
यस्तो नाना, म त यस्ता यो अपशब्द बोल्नेसँग बोल्न पनि सक्दिनँ। तिनीहरूको मुखमा भनेको छाडा बाहेक अरू बोल्न जान्दैनन् होइन। अनेक भनेछ, मलाई त हरेक भनेको छ होइन। त्यसले मलाई भनेछ नि रोटीवाला, त्यसको पनि यत्रो थाप्रो रोटी नै छ होइन, त्यसको पनि अनेक छ। मेरो छोरीको बारेमा पनि हिजो अस्ति बोलिराखेकी रहेछ होइन। मलाई त्यसको छोरीको बारेमा अनेक कुरा थाहा हुँदाखेरि पनि म चुप्पो लागेर बसेको मान्छे हो होइन।
एकतर्फी मात्रै तान्यो भने फेरि यिनीहरूले मसँग दुश्मनी राख्छन्, के गरौँ?
म त योसँग बोल्न पनि सक्दिनँ होइन नाना। म त बरु यसलाई एकलौटी बोल्न दिनुहोस्। उसको शब्दमा नै बेसिया बेसिया भन्दा मुखमा आउँदैन। हामी त बेसिया गरेर हिँडेको पनि छैनौँ होइन। एक वर्षसम्म बेसियासँग सङ्गत गर्दाखेरि सायद के कुरा गर्छ बहिनीले, के कुरा गर्दिनँ, मैले के बोल्दा गलत हुन्छ, के बोल्दा गलत हुँदैन भन्ने कुरा बुझ्नु पनि पर्ने हो।
पख पख एकछिन, कबीता पछाडि तान्छु म तिमीलाई, पख।
बेस्याको पछि लागेर एक वर्षसम्म हिँड्नु जरुरत पनि थिएन जस्तो लाग्छ।
पख है एकछिन, ल एकैछिन।
म बेस्या भएर हिँडेँ भनेदेखि त बेस्याको बनेको दिदी पनि त बेस्यै हुनुपर्ने हो नि, होइन र?
नाना, यो आइडीमा नतान्ने शर्तमा दिएको। ए यो आइडी साँच्ची त, ला यो आइडी त यसको पो हो त फेरि हौ।
दुईजनालाई बोल्न दिदी दिदी राम्रो भन्नु छ यहाँ, बोल्दैन होला त्यस्तो छाडा त,
यो मेरो यो यो
यस्तो नाना
यो टेबल टक गर्ने हो नि त
यो
सुन्नु, म नाना मेरो कुरा सुन्नु
यहाँ, छाडा बोलिँदैन नि।
है हजुर, ए
न नाना, म योसँग टक्कर गरेर बस्न पनि सक्दिनँ। मेरो पैसा मैले पाउनु पर्छ होइन, म मेरो पैसा पाउनु पर्छ।
हुन्छ हुन्छ।
यदि मेरो पैसा पाइनँ भनेदेखि भोलि आइतबार म अदालत जान्छु। अदालत गइसकेपछि म एउटा मिडियामा होइन, म 100वटा मिडियामा आउँछु। मिडियामा आएपछि म पब्लिक हुन्छु। पब्लिक गराइसकेपछि उसका मैले कदेखि ग्याससम्म म पब्लिक गराउँछु। त्यसपछि मैले पैसा माया मार्नु परेछ भने पनि मैले बरु माया मार्न तयार छु, तर इज्जत चाहिँ माटोमा मिलाएर मात्रै माया मार्छु कि
आफ्नो आफ्नो पाउने कुराहरू ल्याऊ। तिमीले बोलेको कुनै कुराहरू म त कोही होइन है, फेरि यहाँनिर ए महारानी त छ नि यहाँनिर ऊ भनेर भन्छ। यो उसको आइडी हो, त्यही भएर फेरि नाटक गरेर नभन्नु, के गर्ने हो अब?
होइन। उसलाई लिनुहुन्छ नि म तल झर्छु होइन नाना। म त मैले भने नि होइन,
होइन, यो आइडी चाहिँ एउटा भाइको थ्रोबाट मन्जुले बेच्छु भनेको भएर यो आइडी मन्जुको लिएको हो नि त। अनि उसले मलाई नतान्नु भन्दैछ नि त। अनि अब उसले हुन त बेचेको आइडी हो होइन, फेरि एकजनालाई मात्रै तान्यो भने चाहिँ यहाँ, एकजना मात्रै तान्यो भने चाहिँ यहाँ त्यस्तो खालको पनि हुन्छ एक हिसाबले होइन, फेकबाट देखिँदैन छैन बिन्दास चाहिँ।
कबीता डराएको छ अरे। कबीता डराएको छैन। मैले भिडियोमा आएर प्रत्येक कुरा मैले देखाउनु पर्छ भने म देखाउन तयार छु। मैले भने नि, मैले एउटा लगाएको, एउटा नाकमा लगाएको नथी धरी पनि बेचेर त्यसलाई मैले स्याहारेको हो। त्यसलाई मैले त्यो उतानो टाङ लगाएर बस्ने, मैले चाहिँ मेरो पैसाले पाल्ने गरेको हो। उनीहरूको भनाइ छ मैले नखाएको अर्कालाई दिएको भने अर्कालाई किन दिएको त? पार्टनर भएपछि अर्कालाई दिए जस्तो गर्ने, फिर्ता लिएर आफू खाने, त्यही होइन र? होइन, म किन डराउनु?
नाना है मलाई अति भयो, यो आइडीमा तान्दिनँ है ल, म अर्को आइडी बरु म अर्को अहिले आफ्नो आइडी खोलौँ ल। अर्को यो चाहिँ किनेको आइडी त हो, हुन त मेरै मर्जी त चल्छ कि, तर अब Viral TikTok, viral guest house, अनि किन डराएको त बोल्नलाई?
म कुनै आत्तिने मान्छे पनि होइन, बरु हेर्छौ भने देखाइदिन्छु, मसँग भएका प्रुफहरू हेर्छौ देखाइदिउँ।
के भने गेस्ट हाउस बुधबार आएन र पैसा किन किनेको आइडीमा पनि यस्तो किन किनेको यस्तो हुन्छ है? यहीँ आएर भन्दैछ नि त, नलिदिनु न दिदी भन्दैछ। अब कति कुरा सुन्न पनि पर्छ। तानिदिउँ न त हौ, के भन्ने हुँदो के भनिसिँदो रहेछ ल नि त। कबीता तिमी झर्छौ भने झर है।
हेलो हेलो, नाना नमस्ते।
हजुर नमस्ते,
म 26 दिन हिरासत बसेको त सबैलाई थाहा छ नि होइन? केही मुद्दामा लेनदेन मुद्दामा म 26 दिन हिरासत बसेको थाहा छ।
भन्दै जाऊ न।
नेपालको कानुन अनुसार म धरौटीमा निस्केको थाहा छ, सबैलाई अवगत छ। पेशी त भइरहेको थियो हो, अवगत पनि छ। पेशी पनि चढिरहेछ हो, अवगत पनि छ सबैलाई। यो अदालतको प्रक्रियामा गएको कुरा, एकाउन्टमा पैसा आओस् नआओस् त्योसित सरोकारको विषय रहन्न। जुन दिन अदालतले फैसला गर्छ त्यो दिन मात्रै मान्छेले पाउने होला। आजको आजै अहिले भर्खरै नै दिन्छु भनेर अदालतले ला भनेर दिन्छ। कुनै पनि मुद्दा फर्च्युट नभएसम्म त्यो मुद्दा किनारा लाग्छ। कुनै पनि मुद्दाको एकतर्फी फैसला नभएसम्म नेपालमा 3 तहका अदालतहरू पनि त होलान्, जिल्ला होलान्, उच्च होलान्, त्यसपछि सर्वोच्च होलान्, त्यसपछि न्यायिक परिषद पनि त होला, होइन?
खोइ म त कानुनी प्रक्रिया त साला केही थाहा छैन।
अदालतको प्रक्रियामा ल मैले खाएँ, म डलेनी भएँ, ट्याग त लगाएकै हो त। डलेनी भनेर अदालतले प्रमाणित गर्नुपर्छ कि सामाजिक सञ्जालमा बस्ने मान्छेहरूले?
भयो, सकियो।
सामाजिक सञ्जालमा बसेर डलेनी प्रमाणित गर्ने हो कि न्यायिक रूपमा गएको कुरालाई चाहिँ न्यायिक कुराले गर्छ?
अनि
कसैले कोही आरोपित छ भने त्यो आरोपित प्रमाणित हुनलाई त अदालतले गर्नु पर्यो नि, आरोपित होस् भन्नलाई।
होइन, यो के हो, धरौटीमा छुटेपछि चाहिँ पैसा तिर्नु पर्छ कि पर्दैन, यो चाहिँ मलाई थाहा छैन साथीहरू।
यस्तो नि त अदालत यस्तो नि त नाना, धरौटीमा के आधारले छिटो? म तपाईँलाई यसमा होइन, तपाईँको एमा यो त अर्कासित रहेछ, तपाईँले यो बजारबाट किने पनि तपाईँलाई बजारबाट एउटा सामान लिनुभयो, त्यो सामानको हकदार हजुर नहुँदो रहेछ।
त्यही र त तिमीलाई तानिराखेको छु, यतातिर नजाऊ न, हक र अधिकार मलाई नसिकाऊ के।
अनि अघि त म लिन्न भन्नुभयो, यो आइडीमा सुन्नु न, यो आइडीमा म तपाईँलाई पठाउँदिनँ, तपाईँलाई मलाई धरौटीमा छुट्दाखेरि
तिमी आफ्नो कुरा राख यहाँ। मैले बजारबाट किनेर तिमीलाई तानौ नतानौ त्यो मेरो मर्जी। एकछिन एकछिन दीपा, एकैछिन, त्यो मलाई प्रश्नवाचक चिन्ह नगर।
दिदी धरौटीमा निस्क्यो भने चाहिँ बाहिर बसेर मुद्दा
मैले तान्ने नतान्ने त्यो मेरो मर्जी हो। सुन न, तिमी मलाई यो चाहिँ नसिकाऊ न,
धरौटी भनेको बाहिर बसेर मुद्दा लड्न मिल्छ के, त्यसो चलिरहन्छ।
यो चाहिँ रिस उठ्छ के यस्तो बोल्यो भने चाहिँ मलाई।
अनि सुन्नु न,
तिम्रो कुरा राख न,
तपाईँको
मैले के
तिमीलाई मैले तानेको
फैसलाको
भन्छु, यो
छु त।
बेलामा
आइडीमा मैले तपाईँलाई पठाउँदिनँ। अदालतबाट म के तरिकाले निस्केँ, कति पेमेन्ट स्लिप देखाएको छ, के देखाएको छ, म स्लिपै पठाइदिन्छु।
ल ल
स्लिप सहित अदालतले मलाई छोडेको दिन, म त दिएको दिन त मैले लेखेको हुँदिनँ होला, त्यो कागज त मैले सिग्नेचर गरेको हुँदिनँ होला, नेपाल सरकारको छाप लगाएको हुन्छ होला, त्यो कागज सहित पठाइदिन्छु।
ल। भनेपछि के हुन्छ अरे? ओइ बिन्दास, के हुन्छ अरे? यो धरौटीमा छोडेपछि पैसा तिर्नु पर्दैन हो?
धरौटीमा भने चाहिँ बाहिर बसेर मुद्दा लड्न पायो कि, बाहिर बसेर मुद्दा लड्न पायो, पछि फैसलाको बेलामा चाहिँ अब दिनुपर्छ पर्दैन भने त्यो अदालतले बताउने कुरा हो क्या, अदालतले भन्छ कि फैसलाको
अदालतले गर्ने कुरा हो नि त्यो कुरा त।
ए बिन्दास दाई, ए बिन्दास दाई, त चुप लाग त, म्युट बस त।
बेलामा दिन्छ श्रीमानले।
अदालतमा फैसला भइरहेछ, अदालतमा केस चलिरहेछ भन्दैमा मान्छे कैयौँ वर्ष कुरेर बस्ने? मैले जसरी मेरो नाकका मुन्द्रा कानका मुन्द्रा मैले बेचेर मैले दिएको थिएँ नि, हातमा राखेको थिएँ नि, यत्रो वर्षसम्म लाज घिन लाग्दैन, सरम लाग्दैन, तिर्नु पर्दैन खाएपछि?
त्यो त अदालतमा गइसकेपछि के खान अदालत जानु त? अदालत किन जानु? मान्छेलाई कस्टडीमा किन हाल्नु? अनि लाज घिन त मान्नु पर्यो। अदालत न्यायिक प्रक्रिया, न्यायिक पाटो खोज्न गएको मान्छेले सामाजिक सञ्जालमा आएर उफ्रिन मिल्दैन। न्यायिक पाटोले जहिले निरूपण गर्छ त्यो दिन हो पाउने पैसा,
आफ्नो आफ्नो पैसा गएको जुन ठाउँमा नै मिल्छ, कानुनमा गए पनि केही हुँदैन, जुन ठाउँमा गए पनि मिल्छ।
त्यो दिन पाउने हो पैसा। पैसा कानुनमा किन गएको छ बाटा बुझाउन?
भोलि मैले बोलेको यही मैले बोलेको रेकर्ड गरेको छु अर्को मोबाइलमा, मैले कानुनमा लगेर यही सुनाउँछु।
मजाले गर्दा हुन्छ। जबसम्म अदालतले तँलाई यो दोषी होस्, फल्नाको पैसा तिर भन्दैन, तबसम्म पैसा मैले कुन हालतले तिर्ने नाना? म अदालतमा गएर बसिसकेपछि
दोषी नभएदेखि कसैलाई पनि 28 दिनसम्म राख्दैन, दोषी नठहरिकन राख्दैन, दोषी नभएपछि निकालिदिन्छ, फिर्ता गर्छ।
ए न्यायिक परिषदमा जहिले पनि अहिले किटानी जाहेरी दिने।